फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा नेताहरूले अनेक नाटक मञ्चन गरिरहेका छन्। मतदातालाई फकाउन नेताहरूले गरेको नौटंकीको सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। यस्तो नाटक प्रस्तुत गर्दा उनीहरूको जनमत बढ्नुको सट्टा नेताहरू हाँसोको पात्र बनिरहेका छन्। यस्तोमा पहिलो नम्बरमा छन् ऋषि धमला। करिब 4 दशक पत्रकारितामा सक्रिय ऋषि धमला यसपटक चुनावी मैदानमा होमिएका छन्। उम्मेदवारी दर्ता गरेकै दिनदेखि मतदातासँग गरेको नौटंकीका कारण धमला चर्चाको शिखरमा छन्। रौतहटबाट उम्मेदवारी दिएका धमला अनेक चटक देखाइरहेका छन्। कहिले उनले उखु बोकेको देखिन्छ भने कहिले जेरी पकाइरहेका हुन्छन् त कहिले ट्र्याक्टर चलाइरहेका हुन्छन् भने कहिले भावुक हुँदै मतदातालाई अँगालो हालेर रोइरहेका देखिन्छन्। चर्चामा आउनका लागि अनेक नाटक रचेको भन्दै सामाजिक सञ्जालमा उनको आलोचना हुने गरेको छ। तर धमला यसको कुनै प्रभाव नगरी आफू काम गर्ने व्यक्ति भएका कारण मतदातालाई सहयोग र हौसला प्रदान गर्ने गरेको प्रतिक्रिया दिन्छन्। आफ्नो शैलीका कारण पत्रकारितामा चर्चित धमला राजनीतिमा पनि आफ्नै नयाँ शैलीले चर्चा कमाइरहेका छन्। यसअघि नै आफ्नो अभिव्यक्तिका कारण कहिले गाली त कहिले ताली पाउने नेता सूर्य थापा हुन्। चुनावी प्रचारका बेला दिएको एक अभिव्यक्तिका कारण थापा अहिले चर्चामा छन्। प्युठानको एक चुनावी सभालाई सम्बोधन गर्दै थापाले आफू 51 वर्षको जेन्जी भएको भाषण दिएका थिए। उनको भाषण यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
मै जेन्जी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेन्जी मै हो।
त्यति मात्र नभएर थापाले घर निर्माण गरिरहेको ठाउँमा मिस्त्रीको काम गरेको र डोको बुनेको भिडियो पनि सामाजिक सञ्जालमा चर्चित बन्न पुगेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आफ्नै पारामा चुनावी प्रचार प्रसार गरिरहेका छन्। यसपटक रुकुम पूर्वबाट निर्वाचन लडेका प्रचण्ड कहिले जनतासँग डान्स गरिरहेका हुन्छन् भने कहिले मकैको रोटी खाइरहेका हुन्छन्। कहिले कार्यकर्तासँगै भावुक बनेर रोएका भिडियो पनि सार्वजनिक हुँदै आएका छन्। त्यही शैलीका कारण प्रचण्डले यति बेला चुनावी माहौल तताइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बनेकी अभियन्ता आशिका तामाङको मत माग्ने शैली झन पृथक र युनिक छ। अरू उम्मेद्वारले मान्छेसँग मत मागे पनि आशिका भने कुखुराको भालेसँग मत मागिरहेकी हुन्छन्। रासोपाका अर्का उम्मेद्वार सुदन गुरुङ पनि आफ्नो मत माग्ने शैलीका कारण चर्चामा आएका छन्। सुदनले कहिले जनताको भारी बोकिरहेका हुन्छन् भने कहिले पसलमा राखेको डमीसँग भोट मागिरहेका हुन्छन्। उम्मेद्वारहरूले आफूलाई लोकप्रिय र चर्चित बनाउनका लागि लोक हँसाउने काम मात्र गरिरहेका छन्। जनताले भिजन, एजेन्डा र घोषणापत्रको आधारमा मत दिने भए पनि कतिपय उम्मेद्वारहरू यसलाई लत्याएर चर्चित हुने नाममा अनेक हरकत गर्दै आएका छन्। विगतका दिनमा पनि कतिपय मतदाताहरूले मतदाताको धान काटेको, काम गरिदिएको, डोको बुनेको जस्तो भिडियोहरू सामाजिक सञ्जालमा देखिँदै आएका हुन्। यसपटक पनि नेताहरूले त्यही शैलीलाई अँगालेका छन्। चुनाव जितेपछि मतदातासँग मुख नदेखाउने नेताहरूले अहिले गाउँघरमा आएर नाटक मञ्चन गरेको भन्दै जनताले असन्तुष्टि प्रकट गरिरहेका छन्। यी त केही चर्चामा आएका पात्र मात्र हुन्, तर यी बाहेक पनि नेताहरूले गाउँघरमा मतदातालाई रणभुल्लमा पार्नका लागि अनेक नाटकहरू गर्दै आएका छन्। यसरी जनताको आँखामा छारो हाल्न अनेक नाटक प्रस्तुत गर्ने नेताहरू मतदाताको नजरमा जोकर मात्र हुन्छन्। नेता हुन नाटक होइन, जनताको मुद्दामा काम गर्नु आवश्यक हुन्छ।